सिन्धुपाल्चोकको सदरमुकाम ऐतिहासिक चौतारा टुँडिखेलमा आज उपस्थित तपाई सयौं रवि, सम्पूर्ण रविहरूलाई हार्दिक नमस्कार, हार्दिक अभिवादन तथा हार्दिक स्वागत गर्न चाहन्छु। रवि भनेर मैले सम्बोधन गरेँ भने किन गरेँ भने तपाई सिधा कुरा बुझ्ने, सिधा कुरा रवि लामिछानेको मन पराउने, आफ्नो घमण्ड र अहंकार भन्दा रविजी र रविजीको नेतृत्वमा नवगठित हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले उठान गरेका विषयहरू, विचारहरू जायज छन् भनेर दशैं जस्तो महान चाडबाडको मुखमा सात काम बिताएर आफ्नै खर्च लगाएर टाढा टाढादेखि सदरमुकाम आउनुभएका तपाई तमाम युवाहरू रवि नै हो। मैले तपाई सबै युवाहरूको अनुहारमा रवि नै देख्दछु, रवि मात्रै देख्दछु। रवि लामिछाने त एउटा झिल्को मात्र हो, उहाँले झिल्को लगाइदिनु भयो। अब सिन्धुपाल्चोक लगायत देशैभरिबाट तपाई हामी सबै रविहरूले आगोको शक्तिशाली ज्वाला बनेर समाज र देशमा व्याप्त बेथिति र भ्रष्टाचारलाई यही मङ्सिर 4 गतेबाट खरानी पार्ने, समूल नष्ट गर्ने महान उद्देश्य बोकेर यस कार्यक्रममा उपस्थित तपाईहरू सम्पूर्ण साथीहरू रवि नै हो। पुनः एकपटक हार्दिक स्वागत गर्दै म चक्रपाणी सिग्देल मेलम्ची 6बाट म एउटा आम नागरिक, साँच्चीकै आम नागरिक, म सिलसिला मिलाएर आहा वाहा एकदम सही भन्ने गरी ठुल्ठुला कुरा गरेर धारा प्रवाह भाषण गर्न जान्दिन, जान्नु पनि छैन, जान्नु पनि नपरोस्, जान्नु पनि नपरोस्। त्यसरी ठुल्ठुला कुरा गर्न जान्दथे भने आज यहाँ भनेको सत्य, न्याय र थिति र विधिको पक्षमा, बेथिति, अन्याय, अराजकता र भ्रष्टाचारको विपक्षमा हुने पनि थिएन होला। युवा नेता बास्कोटाजी, बस्नेतजी र थापाजीहरू जस्तो मिडियामा भाइरल भइसक्दो हुँ। बालेन शाह र हर्क राईहरूका जनप्रिय कदमहरूको समेत उचितो काट्दै गरेको हुँदो हुँ। यसर्थ म जान्दिन, तर म जान्दछु, एउटा खास कुरा जान्दछु। म ठोकुवा गरेर भन्दछु, एउटा आम नागरिकका हिसाबले आजको मितिमा हामी आम नागरिकको खास समस्या के हो भन्ने कुरा जान्दछु। मैले जतिको आम नागरिकका खास समस्या ती नेताहरूले बिरलै जान्दछन्। काश यदि उहाँहरूले जानिदिएको भए डडेलधुराका शेरबहादुरदेखि यसै चौताराका शेरबहादुरसम्मको जागिर खोज्न र उहाँहरूले थाप्नु भएको राजनैतिक पसलको अवैध सटर डाउन गरेर डोजर चलाउने चुनौती दिन आज हामी यहाँ उपस्थित हुनुपर्ने थिएन। हामीलाई चाहिएको आजको मितिमा के हो? एउटा स्वच्छ र सक्षम राजनीतिक दल जसले हामी जस्ता आम नागरिकको खास समस्या सुन्ने धैर्यता राखोस्, बुझ्ने क्षमता राखोस् र ती समस्याहरूको समाधानको लागि चौतारादेखि सिंहदरबारसम्म पुगेर अधिकतम पहल गरिदियोस्। ठुल्ठुला रेल र पानी जहाजको टिकट काटिदिन छोडेर हामी आम नागरिकका साना साना समस्याहरू एउटा एउटा गरेर पालो पालो समाधान गरिदिन उपाय गरिदियोस्। मैले सरस्वती बहुमुखी क्याम्पसबाट व्यवस्थापन विषयमा प्रवीणता प्रमाणपत्र तहसम्मको पढाइ मात्रै पूरा गर्न सके तापनि नेपालको अभाव, अशिक्षा, गरिबी र समस्या विश्वविद्यालयबाट अभाव, मजदुरी, स्वरोजगार र समस्या समाधानका उपाय आदि विषयमा थुप्रै अध्ययन र अनुभव सँगालेको छु, डिग्री हासिल गरेको छु। मैले बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा त्यो बेला सुरु गरेको हेलो सरकार भन्ने कार्यक्रमलाई अहिलेको बालेन शाहसम्मलाई हाम्रो समाज र देशमा व्याप्त बेथिति, भ्रष्टाचार र आम नागरिकका समस्याका विषयमा विभिन्न लिखित सुझाव लेखेर दिइसकेको छु। तर कार्यान्वयन गर्ने पक्षले ऐरे गैरे सम्झेर प्राथमिकता दिएनन् भने मेरो के दोष छ? र अब चाहिँ पछिल्लो समय आम जनताको साँच्चीकैको नेता, जनताको मन मनमा राज गर्न सफल साँच्चीकैको राजनेता, विश्व कीर्तिमानी युवा, बाल वृद्ध, अनाथ, असहाय हामी सबैको ढुकढुकी रवि लामिछानेज्यूले हामीले वर्षौंदेखि परिकल्पना गरेको राजनैतिक दल गठन गरिसकेपछि उहाँ र उहाँले नेतृत्व गरेको यस राष्ट्रिय स्वतन्त्र पार्टीले उठान गरेका विषय तथा अवलम्बन गरेका नीतिहरू जान्नेलाई छान्ने, नेतृत्वले होइन, जनताले भनेको सुन्ने, आम नागरिकका समस्या सुन्ने, जनताको परिकल्पनाको देश कस्तो हुनुपर्ने हो सुन्ने लगायतका यावत विचार र तरिका सही लागेर हाम फालेर होइन, सोच विचार सहित कोही कसैले कर नलगाइकन स्वेच्छाले यस पार्टीको सदस्यता लिएको यो आम नागरिक यहाँ नागरिकको पनि यहाँहरू क्षमता, कार्यकुशलता र न्यूनतम बजेट खर्चमा व्यवस्थापकीय दक्षता र जिम्मेवारी वहनको शैली जान्न चाहनुहुन्छ भने म को हो भनेर गुगल गरेर हेर्नुहोला। फुर्सद भए एकपटक भ्रमण गर्न आउनुहोला। यहाँहरूलाई स्वागत छ। धुर्मुस सुन्तली नमुना बस्ती जतिको त होइन, यही सिन्धुपाल्चोकको मेलम्ची 6 मा अवस्थित भवानी शंकर एकीकृत बस्ती भनेर जसको गुरु योजनाकार र निर्माण तथा व्यवस्थापन समितिको एउटा जिम्मेवार सदस्य म पनि हो।
अब रवि दाई जान्नेलाई छान्ने, जान्नेलाई छान्ने भन्नुहुन्छ, म पनि त्यही कुरा चित्त बुझेर यो पार्टीमा आबद्ध भएको हुँ। तर तेरो चाहिँ क्षमता के छ, त के जान्दछस् भन्नुहोला। आजै हाम्रो जिल्ला समिति पनि गठन गर्ने हाम्रो साथीभाइहरूको रहर भएको हिसाबले अलिकति मैले यो परिकल्पनाको देशभन्दा बाहिर गएर पनि कुरा राख्न खोज्दैछु। म को हो र मलाई यो जिल्ला समितिमा बसेर यहाँनिर जनताको सेवामा म त जनता रवि दाईका केन्द्रका कुरालाई हाम्रो जिल्लामा त्यहाँ सबैतिर फिजाउनको लागि म पनि चाहिँ नि के भन्छ त्यो एउटा स्वयंसेवक भएर काम गर्न चाहन्छु, समितिमा रहेर काम गर्न चाहन्छु। त्यसकारण अलिकति म ट्र्याक बाहिर गएँ, अन्यथा नमान्नु होला, म फेरि अर्कोचोटि टाइम लिँदिनँ। अब 1 मिनट बाँकी छ। तेरो चाहिँ क्षमता के छ, त के जान्दछस् भन्नुहोला। एउटा आम नागरिकको हिसाबमा तपाईँ को हो? किसान हो कि मजदुर हो कि साना तथा मझौला व्यापारी हो कि इमानदारीपूर्वक काम गर्न चाहने राष्ट्रसेवक कर्मचारी हो कि वकिल हो कि मिडिया कर्मी हो कि सार्वजनिक सवारीमा यात्रा गर्ने यात्रु हो कि हस्पिटल जान आँटेको बिरामी हो कि खुब मेहनत गरेर पढ्दा पनि नाउँ ननिक्लिएको विद्यार्थी हो वा लोकसेवाको परीक्षार्थी हो कि खाडीतिर विदेशी आँट्नु भएको युवा हो, तपाईँ को हो मलाई बताउनुहोस्। म तपाईँको खास समस्या के हो र राज्यको कुन कुन निकायले अथवा कुन मन्त्री प्रधानमन्त्रीले के के उपाय गरिदिएको भए तपाईँहरूको मुख्य समस्या बिना बजेट खर्च गरेर अथवा न्यूनतम बजेट खर्च गरेर समाधान हुन सक्दछ भन्ने म उत्कृष्ट उपाय जान्दछु। त्यसको उत्कृष्ट उपाय जान्छु। अब त को होस् भन्नुहोला, म ज्योतिष पनि होइन, म जोगी पनि होइन, समयमै बेसरी उच्च शिक्षा हासिल गर्ने मौका पाएको विज्ञ तथा शिक्षित युवा पनि होइन। म 43 वर्षदेखि देशमा नालायक, असक्षम तथा अकर्मण्य शासक र भ्रष्ट कर्मचारीहरूबाट आजित भुक्तभोगी हो, आम नागरिक हो। हामीले आजै हाम्रो पार्टीको जिल्ला समिति गठन र मङ्सिर 4 को निर्वाचनको लागि उम्मेद्वार चयन पनि गर्नुपर्ने भएकोले जिल्ला सभापति पद र सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट सांसद पदमा मेरो आफ्नो पनि दाबी रहेको र सबैलाई आवश्यक सहयोगको लागि हार्दिक अनुरोध गर्दै अलिकति मन्तव्य लामो हुन गएकोमा क्षमा प्रार्थी छु। विजयादशमीमा हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार, सबैको जय होस्।